नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म पुनम पौडेल। संसदको अर्थ समितिले कर फर्स्यौट आयोग ऐन 2033 खारेज गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले कर फर्स्यौटका नाममा आयोग गठन गरी ठूलो रकम हिनामिना गर्ने गरी निर्णय भएको भन्दै आयोग गठन गर्ने कानुनी आधार अर्थात् ऐन नै खारेज गर्न निर्देशन दिएको हो। समितिले कर फर्स्यौट एवं राजस्व छलीबारे अध्ययन गरी सुझाव दिन उपसमिति पनि गठन गरेको छ। विभिन्न समयमा गठन भएका कर फर्स्यौट आयोगले ठुल्ठुला व्यावसायिक घरानालाई ठूलो रकम कर छुट दिने निर्णय गरेपछि बहस चुलिएको छ। यसै बारेमा कुराकानी गर्न कान्तिपुर समाचारमा हुनुहुन्छ संसदको अर्थ समितिका सभापति प्रकाश ज्वाला। स्वागत छ कान्तिपुर समाचारमा। अर्थ समिति निकै सक्रिय भएको छ नि, कर फर्स्यौट आयोगकोदेखि लिएर अहिले यो ओइल निगमको जग्गा खरिद बारेको उसमा चाहिँ यहाँले छानबिन थाल्नु भएको छ। के देख्नुभयो, किन यो जरुरी देख्नुभयो यतिखेर आएर?
अर्थ समिति पहिलेदेखि सक्रिय नै थियो। कतिपय समयमा चाहिँ हाम्रा व्यस्तताले संसद नचलेको बेला वा अन्य खास गरी चुनाव, स्थानीय चुनावका बेलामा हामीले धेरै बैठक गर्न सकेनौँ। कतिपय एजेन्डाहरू वास्तवमा तत्काल एउटा टुङ्गोमा पुर्याउनु पर्थ्यो, हामी त्यसमा चाहिँ सक्रिय हुन सकेनौँ होला। तर हामीले राष्ट्रिय सवालसँग जोडिएका, जनतासँग जोडिएका र मूलत आर्थिक एजेन्डाहरूलाई समितिको दायरामा ल्याएर समितिको एजेन्डा बनाएर छलफल गर्दै आएका छौँ।
चर्चामा आएपछि समिति सक्रिय भन्छ।
होइन, कतिपय कुरा चाहिँ हामीले अब सुन्दै नसुनेर एजेन्डा त कसरी बनाउनु र, कुनै माध्यमबाट चाहिँ सार्वजनिक भइसकेपछि सञ्चार माध्यममै आउन सक्छन् अथवा अरू कि विभिन्न किसिमले आउन सक्छ वा चाहिँ निवेदन आउँछन्। हाम्रै समितिका सदस्यहरू हामी सबैले चाहिँ कुनै जानकारी पायौँ भने नै एजेन्डा बनाउने हो। त्यसैले कतिपय सवाल त्यस्ता पनि छन्। कतिपय कुरा चाहिँ हामीले एजेन्डा बनाइसकेपछि चर्चामा आएका, बहसमा आएका पनि छन्। त्यो खास मुख्य विषय होइन, तर धेरै महत्त्वपूर्ण विषयमा हामीले चासो राख्दै आएका छौँ, छलफल गर्दै आएका छौँ र कतिपय विषयहरूलाई चाहिँ हामीले एउटा टुङ्गोमा पनि पुर्याउन सकेका छौँ। फास्ट्र्याककै कुरा होला, अरू अरू कतिपय एजेन्डाहरू छन् र यति बेला पनि केही महत्त्वपूर्ण एजेन्डाहरूमा समितिमा छलफल भइरहेको छ।
जस्तो नि अब हिजो मात्रै यो ओइल निगमको जग्गा खरिद प्रकरणमा यहाँले छानबिन थाल्नु भएको छ, उपसमिति बनाएर फेरि त्यसबारेमा काम गर्न पनि निर्देशन दिनुभएको, समिति गठन गर्नुभएको छ। किन देख्नुभयो जरुरी, यसमा अनियमितता भएको देख्नुभयो अथवा के लाग्यो यहाँहरूलाई र छानबिन थाल्नुभयो यसबारेमा?
अब यो आयल निगमले जुन जग्गा खरिद गर्ने कुरा छ, जग्गा खरिद गर्न नै हुँदैन भन्ने त होइन। अब नीति तथा कार्यक्रममा र बजेटमा पनि सातवटै प्रदेशमा एउटा निश्चित समयसम्म चाहिँ 90 दिनसम्म पुग्ने गरी पेट्रोलियम पदार्थको भण्डारण गर्नका लागि एउटा चाहिँ निर्णय गरिएको अथवा त्यो नीति कार्यक्रममा आएको थियो। त्यसका निम्ति त त्यो स्टोरेजको निम्ति स्वाभाविक रूपमा जग्गा त चाहिन्छ, जग्गा किन्न पनि पर्थ्यो, किन्न पनि पर्छ। तर अब सञ्चार माध्यमहरूमा आएको समाचार वा समितिलाई विभिन्न ढङ्गले चाहिँ प्राप्त भएको जानकारीका आधारमा हामीले के देख्यौँ त भन्दाखेरि त्यसरी जग्गा खरिद विभिन्न ठाउँमा जग्गा खरिद गर्ने त्यो प्रक्रियामा मध्ये 4 ठाउँमा चाहिँ निगमले जग्गा खरिद गरेको हामीलाई सूचना प्राप्त भयो। खास गरी चाहिँ झापा, चितवन, सर्लाही र भैरवामा त्यहाँ गरी जो जग्गा खरिद गरिएको छ। अब कतिपय ठाउँमा चाहिँ हाम्रै समितिका मान्य सांसदहरू प्रत्यक्ष रूपमा त्यो ठाउँमा चाहिँ हुनुहुन्छ। उहाँहरूले नै जग्गा बिक्री गर्ने मान्छेहरूसँग कुरा गर्नुभएको छ र कुरा गर्दाखेरि के पाइएको छ भने 1 लाख रुपियाँ चाहिँ कट्ठा जाने जग्गालाई चाहिँ 3 लाख रुपियाँ बनाइएको छ, 2 लाख रुपियाँ बनाइएको छ र एउटा ठुलो भोल्युममा त्यहाँ चाहिँ आर्थिक चलखेल भएको छ। अब त्यसरी हिसाब पनि निकालिएको छ, जस्तो 4 ठाउँकै जग्गा खरिदमा करिब 70 करोड जति चाहिँ अनियमितता भएको अवस्था छ भने अरू धेरै ठाउँमा जग्गा खरिद गर्ने प्रक्रिया उसले अगाडि बढाएको छ। र यसमा चाहिँ हाम्रो चासो दुईवटा कुरामा, एउटा कुरा के हो भने यसरी चाहिँ दिनदहाडै जग्गा खरिद गर्ने नाममा आयल निगमका चाहिँ पदाधिकारी वा कर्मचारी र जग्गा दलालको मिलेमतोमा यति ठुलो चाहिँ भोल्युममा आर्थिक चलखेल हुन्छ, अनियमितता हुन्छ भने त्यो राष्ट्रलाई असाध्यै ठुलो चाहिँ क्षति हो। त्यो क्षति गर्ने पक्ष उम्किन हुँदैन, छानबिन हुनुपर्छ। गल्ती भएको छ भने अहिले नै चाहिँ ऱ्यान्डमले भन्न त भएन, त्यसैले गहिराइमा गएर छानबिन गरेर अध्ययन गरेर दोषी पत्ता लागिसकेपछि कारवाही गर्नुपर्छ भन्ने एउटा कुरा। अर्को कुरा के हो त भन्दाखेरि जग्गा खरिदका सम्बन्धमा चाहिँ जो प्रक्रियाहरू अपनाउनु पर्थ्यो, जुन ऐन कानुन टेक्नु पर्थ्यो, जग्गा प्राप्ति ऐन नै छ, त्यो ऐनलाई पनि कहीँ कतै सम्बोधन गरिएन। अनि सार्वजनिक खरिद ऐन छ, सार्वजनिक खरिद ऐनलाई पनि सम्बोधन गरिएन। आफ्नो अनुकूल बनाइएको चाहिँ जो आयल निगमको नियमावली छ त्यो नियमावली समातेर चाहिँ जग्गा खरिद गरिएको छ। र हिजै पनि जो मन्त्रालयका सचिव लगायतका आयल निगमका चाहिँ महाप्रबन्धक सहितलाई बोलाएर हामीले छलफल गऱ्यौँ। उहाँहरूसँग पनि त्यस्तो चाहिँ एउटा स्ट्रङ लजिक छैन कि हामीले यस आधारमा खरिद गरेका हौँ, हामीले यो कानुन समातेका छौँ, हामी चाहिँ ठिक छौँ भन्ने चाहिँ आधार देखिँदैन, आफ्नो ढङ्गले जवाब दिनुभयो। र अर्को कुरा के हो भने यो त सार्वजनिक हितको निम्ति जग्गा खरिद गर्ने कुरा हो, यो कुनै निजी प्राइभेट कम्पनीले चाहिँ खरिद गर्दै छैन भने सरकारको मामला हो नि यो त।
हजुर।
सरकारको मामला हो भने सरकारी जग्गा खोज्नु पऱ्यो नि पहिले त। जस्तो म उदाहरणको निम्ति हाम्रो जिल्लामा अहिले चाहिँ सिटिबिटीबाट प्राविधिक शिक्षालय खुल्दैछ। हामी यति धेरै चाहिँ समस्यामा पऱ्यौँ कि सार्वजनिक जग्गा चाहियो कि चाहिँ व्यक्तिले चाहिँ निःशुल्क दिनु पर्यो, हैन। अब त्यो सार्वजनिक हितको निम्ति जग्गा खरिद गर्दाखेरि, जग्गा लिँदाखेरि, जग्गा प्राप्ति गर्दाखेरि सकेसम्म त सरकारी नै लिनु पर्यो नि, कहीँ कतै सरकारी जग्गा लिने प्रयास भएन र एकैचोटि चाहिँ टेन्डरमा जाने त्यो नियमावली टेकेर अनि त्यसपछि चाहिँ घपलाबाजी गर्ने जुन काम भयो यो सतहमा नै कतिपय कुरा आइसक्यो र कतिपय कुरा अझै पनि अध्ययनबाट प्राप्त होला। हामीले त्यही कुरालाई आधार बनाएर आर्थिक अनियमितताको छानबिन गर्ने एक, त्यसपछि आएर चाहिँ आयल निगमले नै बाँकी जो जग्गा खरिद गर्नुपर्ने छ त्यस सम्बन्धमा पनि चाहिँ एउटा निश्चित ठोस निर्देशन दिन सकियोस्। तेस्रो कुरा भनेको जग्गा खरिद लगायतका चाहिँ सार्वजनिक खरिदका काम गर्दाखेरि कुनै पनि सरकारी निकायले वा कुनै पनि सार्वजनिक संस्थान वा निकायले चाहिँ अहिले जुन एक्जिस्टिङ रुल रेगुलेसन छन्, सार्वजनिक खरिद ऐन छ, जग्गा प्राप्ति ऐन छ, अरू अरू तमाम कानुन छन्, ती कानुनलाई चाहिँ ओभरटेक गरेर तिनीहरूलाई चाहिँ उल्लङ्घन गरेर जान नसकुन् र कमसेकम चाहिँ राष्ट्रको चाहिँ एउटा रकम जोगियोस् भन्ने हिसाबले यो काम गरेका हौँ हामीले।
यहाँले जसरी भन्नुभयो अहिले जुन किसिमले जो जग्गा खरिदमा जुन किसिमको प्रक्रिया अपनाएको देखियो ओइल निगमले, यसलाई सुन्दाखेरि त यस्ता खालका संस्थानहरूमा अरू पनि छन् होइन, एकदमै धेरै यस्तो अनियमितता हुने गरेको जस्तो देखियो नि त होइन? यहाँहरूले अरू पनि अध्ययन गर्नुभएको छ त्यस्तो केही?
होइन, हामीले चाहिँ अब नीतिगत रूपमै पनि त्यही भएर त हामीले एकातिर आयल निगमले खरिद गरिसकेको जग्गाको सम्बन्धमा जे कुरा सार्वजनिक भएको छ, धेरै रकम अनियमितता भएको छ भन्ने एउटा पाटो हो। अर्को चाहिँ सार्वजनिक के अरे आयल निगमले नै खरिद गर्ने बाँकी जग्गाको निम्ति चाहिँ के गर्ने, अब त सरकारी जग्गा खरिद गर्नु पर्यो। जस्तो चाहिँ संसदकै उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिले पनि सकेसम्म सरकारी जग्गा खरिद गरेर भनेको छ। सकेसम्म सरकारी जग्गा खरिद गरेर भन्दा भन्दै उसले पालना नगरेर चाहिँ टेन्डर गर्छ हो।
भनेपछि यी नियम मापदण्ड केही पनि पालना गरेको पाइएन, यहाँको छानबिनले त्यो देख्यो।
अनि होइन छानबिन अझै गर्दैछौँ र अब त्यसरी नै यो त को मर्यो भन्दा पनि काल पल्क्यो भन्ने जस्तो आयल निगमले गर्यो मात्रै कुरा भएन कि यस्तो अरू संस्थानहरूले, अरू निकायले, अरू सरकारी कार्यालयले पनि गरेका छन् भने त्यो चाहिँ तिनीहरू कारवाहीको दायरामा आउनुपर्छ र भोलि चाहिँ त्यस्ता काम गर्दाखेरि ऐन कानुन तोडेर चाहिँ जथाभावी गर्न मन लागि गर्न नपाओस् भनेर चाहिँ त्यसलाई चेक गर्नका निम्ति पनि सुझाव दिने गरी यो उपसमिति हामीले बनाएका छौँ।
अब बनेको उपसमितिले थप अझ छानबिन गर्नेछ। हजुर, यो त आयोगको कुरा रह्यो। अब यो कर फर्स्यौट आयोगतर्फ ओइल निगमको कुरा अहिले हामीले गऱ्यौँ। कर फर्स्यौट आयोगको कुरा गर्दाखेरि यहाँले त्यो ऐन नै खारेज गर्ने निर्देशन दिनुभएको छ। महसुस यतिखेर आएर किन भयो यहाँलाई त्यो
त्यो त यो एकचोटि यसो हेर्ने हो भने यो देशको चाहिँ बेहाल, भद्रगोल, अस्तव्यस्तता बडा भयावह लाग्छ कि हाम्रो बढ्दै गएको अत्यन्त ठुलो एउटा अत्याचारै हुन थालेको जस्तो देखिन्छ।
बढ्दै गयो हो यस्तो स्थिति?
हाम्रो समितिमा आएका निवेदनहरू नै हेऱ्यो भने पनि जताततै अस्तव्यस्तता, भद्रगोल, अनियमितता, भ्रष्टाचार। यो भ्रष्टाचार भन्ने त एउटा यो फेमिलियर वर्ड भइसकेको मान्छेको निम्ति यो सामान्य जस्तो भइसक्यो। सामान्य सामान्य काम गर्दा पनि कमिसनको कुरा, घुसको कुरा, भ्रष्टाचारको कुरा त यो व्यापक भइ नै सक्यो। अब यो त हामीले आयल निगमको त करोडको कुरा गर्दैछौँ, त्यहाँ त अरबौँको कुरा छ हैन। एउटै मदिरा कम्पनीलाई 3 अर्ब 33 करोड रुपियाँ चाहिँ छुट दिने होइन। अनि हामीले कान्तिपुरमै पनि आयो, वास्तवमा चाहिँ अरबौँ अरब घोटाला हुने गरी यो जुन चाहिँ यो कर फर्स्यौट आयोगले त्यो काम गर्यो। अब हामीलाई पनि महसुस भएको के हो भने अलि पहिले नै यो विषयमा हामी प्रवेश गर्नु पर्थ्यो। मैले अघि नै के जाहेर गरेँ भने यही बिचमा चाहिँ यो स्थानीय तहको चुनाव पनि भयो दुई चरणको। अब समितिका सदस्यहरू नै नभएर समितिको बैठक एक्लै सभापतिले बसेर पनि भएन। त्यसैले हामीले चाहिँ यो विषयलाई पहिले नै एजेन्डा बनाउनु पर्ने हुँदाहुँदै पनि ढिलो त भयो, तर पनि जस्तो अख्तियारले चाहिँ 2071 सालमा बनेको चाहिँ यो जुन कर फर्स्यौट आयोग छ त्यो आयोगका अनियमितताका बारेमा मुद्दा अगाडि बढायो। त्यसमा हामी सहयोग नै गर्छौँ। हाम्रो चाहिँ यो अध्ययनले, हाम्रो छानबिनले, हाम्रा निर्णयले त्यसलाई टेवा पुग्छ, सहयोग पुग्छ। अर्कोतिर त्यो मात्रै होइन, फेरि पनि त्यो एउटा आयोगले गरेका मात्रै निर्णय होइनन्, त्योभन्दा पहिले पनि आयोगहरू बनेका छन्। तमाम आयोगहरूले चाहिँ कति धेरै बदमासी गरेका होलान्। एउटा आयोगको चाहिँ कुरा मात्रै हेर्दा पनि यो एउटा खालको भयावह अवस्था देखिन्छ, होइन। हामीले हेर्ने गर्छौँ जस्तो 18 अर्ब भन्दा बढी 18 अर्ब 66 करोड उठ्नुपर्ने चाहिँ राजस्वमा 4 अर्ब मात्रै उठाएर अरू सबै चाहिँ छुट दिएको छ। कति धेरै पर्सेन्ट, कति धेरै ग्याप छ। र फेरि छुट कस्तालाई दिएको छ? छुट दिन पर्छ, कहिलेकाहीँ चाहिँ त्यस्तो आवश्यकता पनि हुन्छ, कतिपय चाहिँ टाट उल्टिएका उद्योग होलान्, त्यस्ता कम्पनी होलान्, होइन, त्यस्ता निश्चित प्रक्रिया होलान्।
त्यसका पनि नियम प्रक्रिया होलान् नि।
अर्कोतिर चाहिँ जस्तो कतिपयले चाहिँ उद्योग सञ्चालन गर्नै नसकेर, कम्पनी चलाउनै नसकेर ऊ चाहिँ कर तिर्नै नसक्ने अवस्थामा पुगेको होला। अब डिजास्टर हुनसक्छ, कतिपय बेलामा चाहिँ दैवी प्रकोपमा पर्ला, त्यस्तो बेलामा चाहिँ राज्यले सोच्नुपर्छ। तर यहाँ त बैङ्कहरू बडा मजाले चलेका, होइन, बैङ्कहरूलाई छुट दिइएको छ। राम्रोसँग चलेका मदिरा कम्पनी वा टेलिकमहरूको कुरा गरौँ या चाहिँ अरू चाहिँ तपाईँको कम्पनीहरू, उद्योगहरू जो स्वस्थ छन्, दुरुस्त छन्, तिनीहरूले अटेरी गरेर कर नतिर्ने अनि एउटा आयोग बनाएर चाहिँ अनि त्यही आयोगको डालोमा हालेर चाहिँ कर छुट लिने, यो एउटा प्रवृत्ति। यो प्रवृत्ति चाहिँ अत्यन्त चाहिँ हानिकारक, गलत हो भन्ने कुरा चाहिँ अब एक किसिमले स्थापित भएको छ। र हामीले चाहिँ त्यसको जरो के हो त? कर फर्स्यौट आयोग त यो पछिल्लो आयोगले गरेका कामका बारेमा अख्तियारले मुद्दा अगाडि बढायो, यो अगाडि बढ्छ मलाई लाग्छ। अब त्यसको कानुन कर फर्स्यौट आयोग ऐन 2033 हेऱ्यो भने हामीलाई के डर लाग्यो भने कतै चाहिँ अख्तियारले अगाडि बढाएको जुन मुद्दा हो, होइन, त्यो मुद्दा पनि कमजोर हुन्छ कि। यो कर फर्स्यौट जुन आयोग ऐन छ त्यो ऐन हेर्नुभयो, ऐनका दफा हेर्नुभयो भने चाहिँ यति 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 चाहिँ पावरफुल दफा छन् कर फर्स्यौट आयोगलाई, त्यसलाई सबै काम भइरहेको छ।
त्यसैलाई टेकेर यी सबै काम भइरहेका रहेछन् अहिलेसम्म।
अदालतमा मुद्दा पनि लाग्दैन, नियमावली आफै बनाउन सक्छ। त्यो नियमावलीका बारेमा कहीँ कतै प्रश्न उठाउन पाइँदैन, कहीँ कतै चाहिँ मुद्दा चलाउन पाइँदैन। यहाँ के भन्छ भने कार्यप्रणाली उसले आफैले चाहिँ कार्यप्रणाली तोक्न सक्नेछ र त्यसरी आयोगले तोकेको कार्यप्रणालीले त्यसको पालना भए नभएको बारे कुनै अदालतमा प्रश्न उठाउन सकिने छैन, यति बलियो छ।
हजुर, त्यति शक्तिशाली।
त्यति मात्रै होइन, यसका लिखतहरू कागजातहरू गोप्य रहनेछन् र यो चाहिँ कर निर्धारण र कर असुलीको प्रयोजन बाहेक कोही कसैले यसलाई चाहिँ हेर्न पाउँदैन भन्ने बनाएको छ। त्यस्तै गरी चाहिँ असल नियतले गरेको काम भनेर बचाउको सन्दर्भमा चाहिँ के भन्छ भने जस्तो यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम असल नियतले गरेको वा गर्न खोजिएको, होइन, गर्न खोजेको पनि भयो, गरेको मात्रै भएन, कुनै काम कारबाहीको निमित्त आयोग, आयोगका कुनै सदस्य वा आयोगका आदेश वा तथा निर्देशन बमोजिम काम गर्ने कुनै व्यक्तिको विरुद्ध कुनै मुद्दा वा कानुनी कारबाही चलाउन पाउने छैन।
हजुर।
यस्तो खालको चाहिँ कानुन बनाएर जुन कानुन छ त्यो कानुनमा टेकेर आयोग बनाउने अनि आयोगले जे मन लाग्यो गर्ने र हामी चाहिँ जोगिन्छौँ भन्ने यो अवस्था भएपछि रुट कज त यही कानुन हो, यही ऐन हो। त्यो पनि पञ्चायत कालको जमानाको 33 सालको ऐन यो रिप्लेस हुनुपर्ने, खारेज हुनुपर्ने, आयकर ऐन आयो 58 सालमा अथवा यसलाई कि संशोधन गर्नुपर्ने, केही नगरेर यसलाई जिउँदै राखेर यसमा टेक्ने र अनि त्यसपछि बदमासी गर्ने जुन आधार थियो त्यो आधार नै हामीले चाहिँ सिद्ध्याउनुपर्छ, यसलाई खारेज गर्नुपर्छ। अब खारेज भनेर चाहिँ ढक्कै मन्त्रालयले गर्ने।
पहिले चाहिँ यहाँहरूलाई लाग्यो संशोधनले मात्र काम चल्छ भन्ने लाग्यो, तर विस्तृत अध्ययनपछि चाहिँ यो खारेजमै जानुपर्छ भने।
हामीले त्यति बेला अलिकति जो छलफल भयो एकदम एकदम एक्ज्याक्ट यो चाहिँ हामीले के भन्यो, यसलाई चाहिँ अब कर फर्स्यौट आयोग त चाहिन सक्छ या चाहिँ ऐन चाहिन सक्छ, त्यसो हो भने त्यसलाई चाहिँ संशोधन गर्दा उचित हुन्छ कि भन्ने हामीलाई लाग्यो। हाम्रो चाहिँ त्यति बेलाको अध्ययनले त्यो देखायो। तर यो चाहिँ त्यो संशोधन गर्दाखेरि त यो ऐन अनुसार भएका सबै काम कारबाही भ्यालिड हुने भए, ती सबै यो ऐन अनुसार गरेका कामहरूबाट जोगिन सक्ने भए ती व्यक्तिहरू। त्यसैले यो ऐन खारेज नै हुने अवस्था बन्यो भने त अहिले बदमासी गरेकाहरू पनि अथवा यो ऐन अनुसार चाहिँ बनेका आयोगहरू पनि त्यो कारबाहीको दायरामा पर्न सक्छन् भन्ने अध्ययनको आधारमा हामीले फेरि चाहिँ यसलाई चाहिँ खारेज गर्ने प्रक्रिया अगाडि बढाउनको निम्ति निर्देशन दिएका छौँ। र त्यति मात्रै होइन, एउटा डिटेल अध्ययन गरौँ यस विषयमा, होइन। यो आयोगहरूको सन्दर्भ छ, यो कानुनको सन्दर्भ छ, अनियमितताको सन्दर्भ छ र भोलि कसरी जाने भन्ने सन्दर्भमा एउटा राजस्व सङ्कलनको कुरा छ, कर असुलीको कुरा छ, चाहिँ यो कर प्रशासनलाई चाहिँ चुस्त बनाउनु पर्छ, कर प्रणालीलाई व्यवस्थित गर्छ।
समग्रमा यो वित्तीय
यो विषयलाई अध्ययन गर्नका लागि हामीले उपसमिति पनि बनाएका छौँ।
हजुर हजुर, जस्तो नि यो संसदीय समितिहरू बिच पनि अलिकति समन्वय हुँदैन जस्तो देखियो। लेखा समितिले छानबिन गरिरहेको थियो यसभन्दा अगाडि, महालेखाको बेरुजु जब आयो लेखा समितिको छानबिनको दायरामा थियो। अब संसदीय समिति, यो अर्थ समिति र लेखा समिति यो बिच अलिकति समन्वय हुँदैन,
होइन, समन्वय हुनुपर्छ, समन्वय पनि हुन्छ।
किनभने आयोग गठन नगर्ने अब भन्ने लिखत पनि भएको थियो।
अब यो आयोग त गठन गर्न पर्छ पर्दैन भन्नै परेन कि आयोग त छँदै छैन, आयोग त पहिले नै सकिसक्यो।
त्यसपछि जब बेरुजी आएर
अहिले त आयोग गठन गर्ने कि नगर्ने भन्ने विषय नै होइन।
हजुर,
अहिले त गठन भएका आयोगहरूले गरेका कर्महरूका बारेमा हामी छानबिन गर्दैछौँ।
छानबिनको कुरा हजुर।
एउटा कुरा के हो भने क्लियर के हुनुपर्छ भने कतिपय एजेन्डाहरू दुवै वा दुईभन्दा बढी समितिमा को कार्यक्षेत्रले भेट्ने खालका पनि हुन सक्छन्। जस्तो यही सम्बन्धमा जस्तो लेखा समितिको कुरा के हो भने महालेखाको प्रतिवेदन हेर्ने चाहिँ कार्यक्षेत्र, त्यो क्षेत्राधिकार चाहिँ लेखा समितिको हो। अब कर फर्स्यौट आयोगले गरेका चाहिँ कर्म क्रियाकलापको बारेमा चाहिँ महालेखा परीक्षकको प्रतिवेदनमा आयो, त्यो प्रतिवेदन आएको विषयलाई चाहिँ लेखा समितिले आफ्नो एजेन्डा बनाएर छलफल गर्न सक्ने भयो। तर समग्र चाहिँ जो राजस्व ठगी भयो, जो राजस्व चाहिँ असुली गर्ने कुरामा बदमासी भयो, जसरी राज्य ठगियो, त्यो त अर्थ मन्त्रालयको या चाहिँ आर्थिक सवालसँग जोडिएको विषय, ट्याक्ससँग जोडिएको, रेभेन्यूसँग जोडिएको विषय भएकोले यो अर्थ समितिको विषय भयो। त्यसैले महालेखाको प्रतिवेदनमा आधारित भएर लेखा समितिले गर्न सक्ने भयो त्यो दायराभित्र। अनि राजस्व र करको विषय चाहिँ अर्थसँग जोडिएको, अर्थ मन्त्रालयसँग जोडिएको, प्रत्यक्ष रूपमा अर्थ समितिसँग जोडिएकोले यो अर्थ समितिको कार्यक्षेत्र भयो।
अहिले दायरा फराकिलो भयो, दायरा फराकिलो पारेर छानबिन हुन थाल्यो। हजुर।
र कतिपय बेलामा जो डुप्लिकेसन हुने खालका एजेन्डामा हामीले संयुक्त बैठक पनि गर्ने गरेका छौँ। जस्तो हामीले विकास बजेट खर्च जो न्यून भयो त्यस विषयमा हामीले चाहिँ विकासको पाटो विकास समितिको भयो, बजेटको पाटो अर्थ समितिको भयो।
हजुर।
हामीले चाहिँ त्यही भएर चाहिँ अर्थ समिति, विकास समिति, जलस्रोत समितिको समेत हामीले संयुक्त बैठक गऱ्यौँ। यस्तो अभ्यास पनि छ। तर समन्वय हुने कुरामा अलि हाम्रो बिचमा त्यो कमी हो कि समन्वय गर्ने कुरामा अब सभामुखज्यूले पनि ध्यान दिनुहुन्छ होला। र नत्र भने एजेन्डाहरू आफ्नो क्षेत्रभित्रका, आफ्नो कार्यक्षेत्रभित्रका एजेन्डाहरू नै समितिहरूले उठाउँदै आएका छन्।
अख्तियारले अहिले मुद्दा लगाएको छ। अब राजनीतिक नेतृत्वको पनि त अलिकता केही जिम्मेवारी हुन्छ होला नि, होइन? यहाँले नै अहिले भर्खर कुराकानीका सन्दर्भमा भन्नुभएको थियो यो भ्रष्टाचार यति मौलाको, यहाँहरूकोमा आएको त्यो उजुरीका आधारमा हेर्ने हो भने त स्थिति भयावह छ भनेर। के कारण देख्नुहुन्छ यहाँले? यस्तो दण्डहीनता हो कि यो, अथवा नेतृत्वले नै नचाहेर हो, अथवा स्वयं नेतृत्वकर्ताहरूकै पनि संलग्नता छ? केले भूमिका खेलिरहेछ यो सब हुनुमा?
अब यो धेरै कुराले, तपाईँले भनेका सबै कुराले भूमिका खेलेका छन् जस्तो लाग्छ मलाई। एउटा मात्रै कारणले चाहिँ यो भ्रष्टाचार बढेको, अनियमितता बढेको या अस्तव्यस्तता बढेको मलाई लाग्दैन। पहिलो कुरा त अब एउटा कुरा राजनीतिक नेतृत्व पनि कतिपय सन्दर्भमा जोडिएको होला, राजनीतिक संरक्षण पनि होला।
समग्रमा जिम्मेवारी त राजनीतिक नेतृत्वकै हुन्छ नि।
राजनीतिक संरक्षण बिना चाहिँ यति हाकाहाकी चाहिँ देश लुट्ने काम चाहिँ कसैले गर्न सक्छ जस्तो मलाई लाग्दैन। कुनै न कुनै रूपमा उसको संरक्षण पाउँछ होला नै। त्यस सवालमा चाहिँ राजनीतिक नेतृत्व सचेत हुन जरुरी छ। मूल रूपमा चाहिँ मुहान नै फोहोर भएपछि अब अनि खोलाको तीरमा चाहिँ सङ्लो पानी खोजेर हुँदैन कि मुहान धमिलै छ। कतिपय राजनीतिक नेताहरू यस्ता स्क्यान्डलहरूमा फँसेका पनि छन्, अब कतिपयको नदेखिएको पनि होला। त्यसैले रुट कजको चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा कारण त त्यो हो। अर्को कुरा पोलिटिकल कमिटमेन्ट पनि कमी हो कि, जस्तो कतिपयले बदमासी नगर्ला, भ्रष्टाचारमा संलग्न नहोला वा भ्रष्टाचारीलाई संरक्षण नगर्ला, तर उसले चाहिँ म भ्रष्टाचार नियन्त्रण गर्छु, म भ्रष्टाचारलाई कारवाही गर्छु, अब म दायाँ बायाँ हुन दिन्न भन्ने कमिटमेन्ट। अब सबै कुरा अध्ययन गरेको विज्ञ त मन्त्री हुँदैन, प्रधानमन्त्री हुँदैन, तर पोलिटिकल कमिटमेन्ट गरेर चाहिँ त्यही ढङ्गले चाहिँ यो ब्युरोक्रेसीलाई चाहिँ चलाउने, त्यही ढङ्गले चाहिँ राज्यका अङ्गहरूलाई चाहिँ स्वस्थ बनाउने कुरा गर्न सक्यो भने मलाई लाग्छ धेरै हदसम्म नियन्त्रण हुन्छ।
परिचालित गर्नु पर्यो।
पोलिटिकल कमिटमेन्टको पनि समस्या होला। अब यो अर्को कुरा चाहिँ आचरणको, यो नैतिकताको, अब यो सोसाइटी पनि कस्तो भयो भने भ्रष्टाचार गरेर कुनै एउटा खरिदारले चाहिँ 5 तले घर बनायो भने त्यो चाहिँ समाजमा बडा चाहिँ प्रतिष्ठित ठहरिन्छ।
वाहवाहीमा पर्छ।
एउटा सचिवले चाहिँ एक तले घरमा बस्यो भने यो सचिव काम नलाग्ने खत्तम रहेछ भनेर ऊ समाजबाट चाहिँ एक किसिमले चाहिँ आउट जस्तो हुन्छ। त्यसैले त्यो समाजको मेन्टालिटी जो छ, हाम्रो सोसाइटीको चाहिँ हेर्ने दृष्टिकोण जो छ, त्यो पनि एउटा चाहिँ समस्या छ।
दृष्टिकोण बन्ने सन्दर्भमा यहाँले हजुर
अर्कोतिर चाहिँ जसले जिम्मा पाउँछ, जस्तो राजनीति गर्ने मान्छेले म चाहिँ राजनीतिबाट पैसा कमाउनको निम्ति म राजनीति गर्ने हो भन्ने ठान्न भएन। पैसै कमाउने भने व्यापार गर्नु पऱ्यो, बिजनेस गर्नु, कम्पनी खोल्नु पऱ्यो, निर्माण व्यवसाय गर्नु पऱ्यो, के गर्नु पऱ्यो, पैसा कमाउने त्यो होला। अब कुनै मन्त्रीलाई, कुनै सांसदलाई, कुनै चाहिँ राजनीतिमा आउने व्यक्तिलाई राज्यले सस्टेन गर्नका निम्ति सहयोग गरेकै हुन्छ, सपोर्ट गरेकै हुन्छ। त्यसैले राजनीति गर्ने मान्छेमा स्वाभाविक रूपमा समेत हो यस्ता यस्ता हामी बनाउँदैछौँ।
अलि बढी नै सहयोग भएको छ पछिल्ला दिनमा त अवकाश प्राप्तहरूलाई समेत त्यो हदसम्मको सुविधा प्राप्त छ।
अब त्यसैले एउटा यो आचरणमा पनि मान्छेले यो चाहिँ अलिकति सुधार हुनुपर्ने। अर्को कुरा चाहिँ ब्युरोक्रेसी कस्तो छ भने अलि जब्बर खालको, अलि पुरातन खालको, अलि ट्रेडिसनल खालको होइन, त्यो चाहिँ रिन्यू नै नहुने, नवीकृत नै नहुने, नयाँ सोच नै नआउने, जागिर खानु भनेको पैसा खानु हो भन्ने ठान्ने, अब यो खालको चाहिँ यो जुन चाहिँ ब्युरोक्रेसी छ यसको पनि चाहिँ अब एउटा ओभरव्हिल गर्नुपर्ने अवस्था छ। यी तमाम कुराहरू जुन छन् हो एक्ज्याक्टली।
दण्डहीनताको स्थिति चाहिँ कस्तो पाउनु भएको छ?
अर्को एउटा चाहिँ दण्डहीनता, जहाँ चाहिँ नैतिक रूपमा मान्छेहरूमा नैतिक आचरण चाहिँ हाई हुन्छ होइन।
यो नि मुख्य कारण किन पनि हो भने हजुर
कुनै मान्छे चाहिँ बाटोमा हिँड्दाखेरि चाहिँ बाटोमा जहाँ पाए त्यहीँ थुक्न हुन्न भन्ने आफैले सेन्स गर्यो भने त्यसका निम्ति त्यहाँ टोकरी राखिदिन पर्दैन। अब हाम्रो कस्तो छ भने ठिक छ, आफै मैले यो गर्न हुँदैन भन्ने मान्छे छैनन् भन्ने होइन, छन् होला, त्यस्ताको सङ्ख्या कम छ र पाएपछि होइन, नपाउन्जेल चाहिँ अवसर नपाउन्जेल इमान्दार बन्ने, अवसर पाएपछि चाहिँ नछोड्ने जो प्रवृत्ति छ त्यसलाई ठेगान लगाउन त कानुनी रूपमा चाहिँ कारवाही जरुरी नै छ। त्यो कारवाही ऐन कानुन नियमलाई चाहिँ आधार बनाएर कारवाही गर्ने कुरामा पनि कमी भएको कारणले यो दण्डहीनता पनि एउटा चाहिँ यो भ्रष्टाचार मौलाउने कुरामा, अनियमितता मौलाउने कुरामा चाहिँ एउटा अर्को एउटा आधार छ।
किन चुकिरहेछ राजनीतिक नेतृत्व यो दण्डहीनताको मामलामा? जसले जसरी पाउनु पर्ने हो दण्ड सजाय त्यो त्यति पाइरहेको छैन, चुकिरहेको देखिन्छ। त्यसले गर्दा पनि प्रोत्साहित भइरहेछन्।
अब यसका पनि धेरै तमाम तमाम कारणहरू छन्। जस्तो एउटा कुरा त पोलिटिकल इन्स्टेबिलिटी नै हो, त्यो अस्थिरता हो होइन। अब यो राजनीतिक अस्थिरताले सबैतिर भद्रगोल नै, एउटा कुरा अस्थिरता पनि हो।
अस्थिरता पनि हो, प्रभाव पनि हो नि, होइन र?
एउटा सरकार चाहिँ 5 महिनामा ढल्छ, अर्को सरकार 9 महिनामा ढल्छ, अर्को सरकार 16 महिनामा ढल्छ। एउटै कार्यकाल 5 वर्ष चाहिँ कुनै सरकारले गर्न पाउँदैन, काम गर्न पाउँदैन। कमसेकम अलि कुनै एउटा सरकार 5 वर्ष स्ट्रङली चाहिँ सरकार चलाउने हो भने उसले जिम्मेवारी पनि फिल गर्थ्यो होला, म 5 वर्षमा काम गर्छु भन्ने ठान्थ्यो होला। अब यो त चाहिँ 2 महिना हो कि 3 महिना, अनि म त्यो चाहिँ छोटो समयमा जे जे गर्नुपर्ने गरिहालौँ भन्ने खालको एउटा मेन्टालिटी, त्यो गलत मानसिकता त छँदैछ। सँगसँगै चाहिँ राजनीतिक अस्थिरता पनि हो। अर्को कुरा त मैले भने कमिटमेन्ट नै भएन कि म 1 महिना मात्रै, 3 महिना मात्रै म चाहिँ सरकारमा बसे पनि मैले यहाँ चाहिँ केही मैले सक्ने काम गर्नुपर्छ राष्ट्रका निम्ति भन्ने नठान्ने, मैले कसरी चाहिँ मेरो फाइदा चाहिँ उठाउनुपर्छ भन्ने मात्रै ठान्ने कुरा पनि, यस्ता तमाम कुरा छन्। जे होस् अलिकति अब जस्तो हामीले अब संविधान बनायौँ, संविधान कार्यान्वयनको प्रक्रियामा छौँ, हामीले चाहिँ राजनीतिक संस्थाहरू, पोलिटिकल इन्स्टिट्युसनहरूलाई चाहिँ स्ट्रङ गर्दै जाने कुरा, पोलिटिकल स्टेबिलिटी कायम गर्दै जाने कुरा, अलिकति चाहिँ कानुनलाई कडा बनाउँदै जाने कुरा, त्यसको इम्प्लिमेन्टेसन गर्ने कुरा, अलि सामाजिक रूपमा पनि बदमासी गर्ने मान्छेलाई बहिष्कार गर्ने कुरा, यी सबै कुरा चाहिँ हामीले सँगसँगै अगाडि बढाउन सक्यौँ भने मात्रै यो भ्रष्टाचार, यो अनियमितता, बदमासीलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
हजुर, अन्त्यमा एकदम छोटकरीमा अर्थ समितिले अब के कतातिर थप कार्यहरू के के गर्दैछ, कतातिर हात हाल्दैछ अहिले, कहाँ अनियमितता बढी देख्नु भएको छ पछिल्लो दिनमा?
अनि अब एउटा कुरा त अब हामीले समितिमा छलफल गरेकै विषयहरूलाई पनि हामीले टुङ्ग्याउनु पर्नेछ। जस्तो यो कर फर्स्यौट आयोग ऐन होला र यसको समग्र अध्ययनका निम्ति उपसमिति बनिएको छ, त्यसले आफ्नो काम गर्छ। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी चाहिँ अध्ययन गर्न अर्को उपसमिति हामीले बनाएका छौँ। आयल निगमको जग्गाको कुरा पनि छ। आवश्यक पर्दाखेरि हामी यो उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिसँग सहकार्य गरेर पनि त्यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउँछौँ। र हाम्रो समितिमा आएका चाहिँ दर्जनौँ विषयहरू जो छन्, माननीय सदस्यहरूले उठाएका कुराहरू, सार्वजनिक मिडियाहरूबाट आएका कुराहरू या चाहिँ कतिपय पब्लिकली आएका वा पब्लिकले हामीले निवेदन दिएका कुराहरू, यी धेरै कुराहरू हाम्रो समितिमा छन्। जस्तो चाहिँ यो पुँजीगत खर्चको चाहिँ जुन एकदम चाहिँ कमजोर अवस्था छ अथवा चाहिँ यो व्यापार घाटा बढिरहेको छ, अर्कोतिर चाहिँ बिमा कम्पनीहरू चाहिँ रातारात दर्ता भयो भन्ने कुरा छन्, बुढी गण्डकीको सवाल छ, यहाँ चाहिँ तमाम उपभोक्ताहरूले चाहिँ पटक पटक समितिमा उजुरी दिइरहनु भएको छ।
हजुर।
यस्ता राष्ट्रसँग जोडिएका, राष्ट्रिय हितसँग जोडिएका र हाम्रो समितिको चाहिँ क्षेत्राधिकार पर्ने एजेन्डाहरूमा हामी फेरि पनि नियमित रूपमा छलफल गर्ने। अब हामी फेरि अलि बढी इङ्गेज, अलि बढी व्यस्त चाहिँ यो विधेयकहरूमा पनि भयौँ। जस्तो चाहिँ एउटा समय लामो समय बाफियाले पनि लियो, त्यसपछि सहकारी विधेयक हामीले करिब अन्तिममा पुर्याएका छौँ। विधेयकहरू अब केही विधेयकहरू फेरि पनि आउँदैछन्। यही बिचमा मेरै कार्यकालमा चाहिँ करिब 10वटा जति विधेयक हामीले टुङ्ग्याएका छौँ। धेरै विधेयक आउने समिति पनि यो अर्थ समिति नै हो। अहिले पनि दुईवटा विधेयक चाहिँ अब हाम्रै समितिमा आउने तयारीमा छन्। यस हिसाबले विधेयकको काम पनि हामी अगाडि बढाइरहेका छौँ। अर्कोतिर चाहिँ राष्ट्रसँग जोडिएका, आर्थिक मामलासँग जोडिएका, आर्थिक अनियमिततासँग जोडिएका, राजस्व र ट्याक्ससँग जोडिएका या बिमासँग जोडिएका, ब्याङ्किङ सवालसँग जोडिएका मुद्दाहरू, यस्ता सवालहरू र प्रत्यक्ष रूपमा राष्ट्रलाई चाहिँ क्षति पुर्याउने खालका सवाल र राष्ट्रलाई कसरी चाहिँ हित गर्न सकिन्छ, जनतालाई चाहिँ घाटा पुर्याउने कुरा र जनतालाई कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने जस्ता मुद्दाहरू हामीले समितिको दायरामा, समितिको एजेन्डा बनाएर छलफल गर्ने कार्यक्रम बनाएका छौँ। त्यस ढङ्गले अर्थ समिति सक्रियताका साथ केही तमाम मुद्दाहरू हामीले चाहिँ एउटा निष्कर्षमा पनि पुर्याएका छौँ र कतिपय मुद्दाहरू हामीले छलफल गर्दै टुङ्ग्याउने क्रममा छौँ र तमाम विषयहरू हामी चाहिँ भोलिका दिनमा टुङ्ग्याउँदै अगाडि बढ्नेछौँ।
यहाँहरूको सक्रियता अझै बढोस्, निरन्तरता पाओस् र जो कसुरवार छन् उनीहरूले चाहिँ दण्डित होऊन्, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो संसदको अर्थ समितिका सभापति प्रकाश ज्वाला। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।